समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हामीसँग हुनुहुन्छ। बालकृष्ण सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
हाजिरी जवानीमा कैलाश सिरोहियालाई छोडियो। नागरिकताबारे जुन खालको गम्भीर प्रश्न उठेको छ, कृत्य नागरिकता भनेर, यो मुद्दा अब कता गयो? हाजिरी जमानी भनेको कस्तो हो? अब यो उनीमाथि लागेको आरोपबारे र अदालतमा विचाराधीन विषय अब कसरी अगाडि जान्छ यो मुद्दा, के देख्दै हुनुहुन्छ?
अब पहिलो
कि उनले उन्मुक्ति पाएका हुन् कि सफाई पाएका हुन् कि?
अब कैलाश सिरोहियाले जे प्रश्न उठाइयो त्यो कुरो प्रधानमन्त्री, गृहमन्त्री र यी 12 भाइको बिचमा कुनै सम्झौतामा टुङ्गियो। यो कुरो केही सम्झौता भएको छ। अब रवि लामिछानेले पनि संसदमै बोल्दा सम्झौता गर मिला भनेको थियो। म त हस्पिटल र तपाईँको चाहिँ स्कुलको छाना मिलाउन थालेँ, कहाँ मिलाउँछु भने अहिले चाहिँ यता मिलाउन थालेछन्। अब यसमा
मिडिया मिलाउन सक्दिनँ, मिलाउँदिनँ भन्थे, मिलाएकै हो अहिले चाहिँ।
मिलाए। अब यहाँ प्रधानमन्त्रीले पनि केही कुरो मिलाए भन्ने सुन्छु। हिजो भाटभटेनीको चाहिँ गुरुङ जिमिन बहादुर गुरुङको पनि केही सम्झौता भएर केही लेनदेनका कुरा थिए, त्यो असिल त असिल भयो भन्छन्। अब यिनको पनि भयो, यो केही समय पछाडि सार्वजनिक हुन्छ। अब हाजिर जमानी भनेको चाहिँ अब यो कानुनमै छ यस्तो व्यवस्था, यो पनि सम्झौताको कुरो। अरू सामान्य मान्छेले हाजिर जमानी पाउँदैन।
हाजिरी जमानी पाउँदैन
हिजो कृष्णबहादुर महराले पाए, अरुण चौधरीले पाए, अहिले सिरोहियाले पाए। जनता तपाईँको जेलमा बसेका, पुलिसका थुना बसेका नेपाली जनताले यो सुविधा पाउँदैनन्। अहिले नेपालमा दुई खालको कानुन भयो। एउटा नेपाली जनतालाई लाग्ने कानुन जो चाहिँ एकदम कडा छ, यी 12 भाइवाला अथवा 12 बुँदेका एजेन्ट जतिलाई लाग्ने एक खालको कानुन रहेछ। र अहिले 12 बुँदेवाला जति फेरि मिले, ए हाम्रो यो व्यवस्था त हामी झगडा गर्न थाल्यौँ भने यो व्यवस्था जान्छ, अवस्था पनि जान्छ भनेर रवि लामिछानेले पनि सम्झौता गरे। र यदि उनको यो सम्झौता होइन भने रवि लामिछानेले राजीनामा दिनुपर्छ। यति सिरियस मुद्दा उठाएर बिचमा सम्झौताबाट यो तोडिएको र तिम्रो सहमति भयो भने गृह मन्त्रालय तिमीलाई बस्ने कुन हैसियत हुन्छ? हुँदैन। त्यसैले अरू ठुल्ठुला मुद्दा उनलाई खोजेर लाउन सक्ने भने लाउन सकिन्छ, तर यिनीहरू लाउँदैनन्। सम्झौतामा टुङ्गियो। अब सायद मुद्दा पनि नचल्न सक्छ। त्यहाँ सिडिओ जुन के भट्टराई र त्यो के दाहाल भन्नेलाई चाहिँ पकडा पुर्जी जारी भयो भन्ने समाचार सुने। अब आधिकारिकता चाहिँ म पनि भन्न सक्दिनँ। अब ती कर्मचारीलाई चाहिँ हुनसक्छ। अब सिरोहिया चाहिँ चाहन्छन् यिनीहरूले सम्झौताबाट टुङ्गिएको कारणले
भनेको कर्मचारीलाई समाएर सिरोहियालाई छोड्ने, अब त्यो प्रपञ्च सुरु भएको हो।
छोडिदिने खेल पनि त्यो पनि प्रपञ्च हुनसक्छ। त्यो पनि कसरी निष्कर्ष पुग्छ। अब यो चाहिँ उही खुदा पहाड चुवा निक्ला चुवा भन्छ नि, खनेको चाहिँ पहाड निस्को मुसो। अब यही मुसाको कुरो हो, यो यत्तिका लागि गरेको थियो
पहाड खन्दा मुसो निकाल्ने धन्दा, पहाड खनेर मुसो निक्ने धन्दा हो यो।
धन्दा हो। अब ककस त्यस्तै भयो, ककसको मुसो निस्को, प्रधानमन्त्रीले पनि मुसो पाए कि, अब गृहमन्त्रीले पनि पाए कि, कैलाश सिरोहियाले कतिवटा पाए।
त्यस्तो थियो, त्यस्तै भयो।
त्यसैले यो सम्झौतामा टुङ्गियो। अब यो अगाडि बढ्ला जस्तो मलाई लाग्दैन।
आफू विरुद्ध समाचार लेख्ने, षड्यन्त्र गर्नेहरूलाई म कानुनी उपचार खोज्छु, मुद्दा हाल्छु भनेर कैलाश सिरोहियाले अभिव्यक्ति दिए भन्ने सुनियो। हाजिरी जमानीबाट छुटिसकेपछि उनले जे भनिराखेका छन् यो चाहिँ कस्तो कुरा हो?
अब त्यो त लोकतन्त्र आएको छ। अब यस्तैले मुद्दा हाल्छन् भनेर अदालत खडा गरिदिएको छ। अब वकिल मुद्दा लेख्न तयार छन् भनेपछि मुद्दा हाल्न त उहाँको हक हो नि, उहाँले ल्याएको लोकतन्त्र हो नि। अब मुद्दा हाल्न त कुन ठुलो समाचार भयो र यो त? ए मान्छे मार्न जान्छु भन्नु भने त समाचार हुन्छ, त्यो पनि 17,000 मार्ने त प्रधानमन्त्री नै हुनुहुन्छ। त्यसैले यो चाहिँ ठुलो समाचार होइन, उहाँको रिसको आवेगमा भन्नुभयो। अब उहाँलाई मात्रै प्रेस स्वतन्त्रता हुने रहेछ, अरूलाई चाहिँ प्रेस स्वतन्त्रता हुने रहन्छ। यो पनि गजबको व्याख्या आएको छ। अब यो अब प्रेस स्वतन्त्रता अरूलाई पनि हुन्छ।
साइकालमा भन्दा जटिल ढङ्गले राज्यले चाहिँ नागरिकहरूमाथि, नागरिकको अभिव्यक्ति स्वतन्त्रतामाथि हनन गरौँ, प्रेस स्वतन्त्रतामाथि हनन गरौँ, राजा ज्ञानेन्द्रको शासनमा भन्दा बढी हनन भयो भनेर कान्तिपुरको सञ्चार माध्यमहरूले रिपोर्ट सार्वजनिक गरेको हामीले सुन्यौँ। के अहिले मिडियामाथि त्यति नै धेरै ठुलो निरङ्कुशता छ?
अब त्यो चाहिँ अब यो कस्तो हो भने अब बोल्न पाइएकै छ, लेख्न पाएकै छ, पत्रिका बन्द भएको छैन। अब यो पत्रिकाको कभरबाट अब यो चाहिँ म चाहिँ पत्रकार हुँ, मलाई चाहिँ कानुनै लाग्दैन भन्ने चाहिँ यो सोचाइ गलत हो। अब उहाँले ल्याएको लोकतन्त्रमा उहाँलाई नै थुनिदियो। अब शासन त कस्तो ल्याउनु भएको छ उहाँलाई थाहा होला। अब यस्ता धेरै प्रयोग भएका छन् पहिले पनि। ऋषिकेश शाहले सार्वजनिक सुरक्षा ऐन ड्राफ्ट गरे, पहिलो प्रयोग उनैलाई भयो। अब त्यसपछि भ्रष्टाचार निवारण ऐन खुमबहादुर खड्काले पेश गरेनन्, यो त भोलि नै हामीहरूलाई आकर्षित हुन्छ, यो गर्नु हुँदैन भने गिरिजाले चिरञ्जीवीलाई लाए, पहिलो प्रयोग चिरञ्जीवीलाई भयो। अब उहाँले ल्याएको गणतन्त्रमा उहाँलाई पनि प्रयोग भयो। यो गणतन्त्रभित्रैका कुरा हो नि, त्यो त उहाँले बुझ्ने। अब कस्तो शासन ल्याएको रहेछ त? सिङ्गापुर र स्विजरल्यान्ड हुने व्यवस्था भनेको थियो, राजा ज्ञानेन्द्रको भन्दा खराब व्यवस्था आयो भनेपछि त अब थाहा पाउनु पऱ्यो नि त नेपाली जनताले, कोइराला सिरियाले ल्याएको व्यवस्था कस्तो रहेछ, उनीलाई लगेर तुन्दियो। त्यसैले यो त भन्न पाइन्छ, गर्न पाइन्छ, बाँकी कुरो त जनताले मूल्याङ्कन गर्ने हो। उहाँले मुद्दा पनि हाल्न पाउनुहुन्छ, दुई चारजना वकिलले रोजगार पाउँछन्, अदालतले पनि काम पाउँछ, एउटा फैसला होला। त्यसैले मुद्दै हाल्नेलाई चाहिँ म त्यत्रो ठुलो ठुलो चाहिँ कुरो देख्दिनँ, अजमाउन पाइन्छ।
बालकृष्ण सर, यो एउटा सन्दर्भ हो। अर्को सन्दर्भ अहिले पछिल्लो समय यो सहकारी छानबिन समिति, संसदीय समिति बनेको छ, तपाईँले पनि देख्नुभयो। यसका संयोजक सूर्य थापा छन्, यसमा अरू राजनीतिक दलको प्रतिनिधित्व पनि छ। अब यो सहकारी छानबिन समितिले छानबिन गर्ने समिति हो कि यो अब समिति बन्ने लगतै आलोचना सुरु भएको छ? एक त यसको वैधानिकतामा आलोचना भयो, सुरु गरे मान्छेले।
होइन,
दोस्रो यो छानबिन समिति होइन, यो सुनपानी समिति हो भनेर आलोचना भयो।
हो, सही कुरो हो।
यो नजन्मिँदै आलोचना किन भयो?
अस्ति
यो सहकारीको छानबिनको विषय कहाँ पुग्छ? अब रवि लामिछानेका अगाडि कस्ता खालका चुनौती आए बताइदिनुहोस् न।
हो, अब यो चाहिँ कस्तो हो भने हिजो एक महिना हाउस बन्द गरेर सुनकाण्डको न्यायिक छानबिन समिति, न्यायिक आयोग बन्यो। त्यत्रा ठुला चाहिँ तपाईँको त्यसले त्रुटिहरू देखायो। त्यही न्यायिक आयोग अन्तर्गत, सुनकाण्डको न्यायिक आयोग अन्तर्गत कृष्णबहादुर महरा पक्राउ परे, 3 दिन हस्पिटल गरे बसे, त्यसपछि कहाँ छन्, फरार छन्, कुन आयोग। यो के हो भने यो गोल आउट गर्ने सिद्धान्त हो। यो सहकारीका टोटल पैसा एमालेका छन्, 70% जान्छन्। इच्छाबहादुर तामाङ त अहिले पनि जेलैमा छ। अब यस्ता चाहिँ मान्छेले, अब सूर्य थापाले चाहिँ तपाईँको सहकारी पीडितको न्याय दिएर अनि ती सहकारी पीडितले जुत्ता सिएको मकै पोल्या पैसाको असुल हुन्छ भन्ने म तयार छैन। यो जम्मै अब सहकारीको पैसा पचाउँछन् यिनीहरूले, न रवि लामिछानेलाई दोषी देखाउँछन्, देखाउँदैनन्, सत्ता त उनीहरूकै हातमा छ। त्यस्ता मान्छेका चाहिँ अध्यक्षतामा उनको हैसियत कस्तो छ थाहा छैन, के हो विज्ञता त्यो पनि थाहा छैन। सामान्य चाहिँ पत्रकार मान्छे अब चाहिँ सहकारीको आयोगको छानबिन गर्न थाले। अब यसलाई चाहिँ यो जनतालाई लुटेको पैसा अब यो पचाउने खेल हो। यो सहकारी आयोगले केही पनि गर्दैन, यसले माखो बाँड्दैन, माखो। यसले के गर्छ भने जनताको सम्पत्ति पचौ, अब तिमीहरूले खाएको पैसा पचौ, अब पाउँदौ न भनेर ठहर गरिदिन्छ, रवि लामिछानेलाई चोख्याइदिन्छ।
यो रवि लामिछाने चोख्याउने समिति हो
रवि लामिछाने चोख्याउनु, काङ्ग्रेस पनि चोख्याउन जान्छ।
होइन? अब रिपोर्टै नआई त्यसको छानबिन नै नभइकन किन यस्तो टिप्पणी गर्ने? अलि पूर्वाग्रह भएन?
यो त योभन्दा होइन, अगाडिको आएको छैन र।
अलि पूर्वाग्रह जस्तो भयो नि।
हिजो भन्नुहोस् न, त्यो सिसी क्यामेराको पनि त होइन,
बा साँच्चै सत्य तथ्य ल्याउने हो कि समितिले
सिसी क्यामेराको पनि त आएको थियो त्यो समिति, संसदीय समिति बने होइन र।
बनेकै हो?
सिसी क्यामेराको आयो रिपोर्ट, अनि सिसी क्यामेरा पत्ता लाग्यो, तार काटिदिएछ अरे सिद्धियो मजाले। यसमा पनि अब तिमीहरूले राख्यौ त राख्यौ, खानेले खायो, दिनेले दियो, खानेले खायो, सिद्धियो, त्योभन्दा बढी हुँदैन। त्यसैले म चाहिँ हिजो सुनकाण्ड पनि भएन, कुनै काण्डको पनि यो संसदीय राजनीतिक मान्छेबाट भएका कुरा उनीहरूकै आफन्तै कार्यकर्ता छन्, बरु राम्रो हुन्छ यो समितिले इच्छाबहादुर तामाङलाई पनि चढिदियो हुन्छ। अब जेल बसिराखेको छ, अब यो त राष्ट्रिय महान विभूति हुने, जनता सम्पत्ति ठग्ने मान्छे त विभूति तोकमा दिनुपर्छ यिनीहरूलाई त।
किन जेल बसे, अब भुक्तान पनि गरे।
रवि लामिछानेलाई पनि त्यसैको पुरस्कार गृहमन्त्री हो भनेपछि मैले चाहिँ यो आयोगबाट केही अपेक्षा गरेका छैन।
यो सुन पानी छर्केर चोख्याइदिने आयोग हो। यसले धेरैलाई चोख्याउँछ, रवि लामिछानेलाई पनि चोख्याउँछ, अरू सहकारीका मान्छेलाई पनि चोख्याउँछ।
यो सुनपानी समिति हो, यो त्यसरी नै टुङ्गिन्छ भन्ने
सुन पाउनु समिति हो यो। अब त्यो हिजो पऱ्यो त सुन पानीको सुन आएको छँदैछ नि त।
तपाईँले भने जस्तो नहोस्, सत्य तथ्य आओस्, सत्य तथ्य आओस्, कारवाही होस्।
न्यायाधीश होइन, आयो त भाइ, आयो त हिजो सत्य त आएको छ त। कतिजनालाई कारवाही भयो त? यो त संसदीय समिति, यो त उसको भन्नुहोस् न, सिसी क्यामेरावाला समिति हो नि यो त।
होइन, हिजोभन्दामा फरक हुन्छ कि आज?
पत्ता लागेको त सिसी क्यामेरावाला। बजेटको दिन अन्तिममा अर्थ मन्त्रालयमा गएर टाइप गर्ने मान्छे लिएर बजेटको दरमा, करको दरमा तलमाथि गरियो भनियो। आयो त रिपोर्ट? के आयो?
पाल्मी सर, अहिले अर्को चर्चा पनि छ। तपाईँले अघि भनिहाल्नुभयो सहकारी ठगीको पुरस्कार गृहमन्त्री पद दिएर पुरस्कृत गरियो रवि लामिछानेलाई भन्नुभयो। अहिले पछिल्लो समय अर्को चर्चा पनि छ, आरजु र रवि साटफेर भयो, सट्टेबाजी गरियो भन्ने पनि अहिले आइराखेको छ।
हुनसक्छ।
किन यस्तो चर्चा आयो बजारमा?
यो त यही सिरोहिया सट्टाबाजी भयो नि, सिरोहिया सट्टेबाजी भएको होइन र। अब तै चुप मै चुप, जम्मै अब कुनै न कुनै अपराधमा सामेल छन्, जम्मैलाई चुप ठन्डा। 12 मध्ये जति एक भाइ सकियो, कसैलाई केही हुँदैन। न रवि उसलाई रविलाई हुन्छ, न आरजुलाई हुन्छ, न सिरोहियालाई हुन्छ, न माधव नेपाललाई हुन्छ, न केपी शर्मालाई हुन्छ, गिरिबन्धुमा कसैलाई हुँदैन।
यो जनार्दन र महाप्रसाद जस्तै भयो यो भन्दैछन् मान्छेहरू।
ठ्याक्कै यही भयो। हो, त्यही हो, त्यही हो। जनार्दन र महाप्रसाद सट्टापट्टा मिलो, तिमी एम अधिकारी नखोज, तिमी मुसा खोज्छन्।
यहाँ पनि गम्भीर खालको सट्टेबाजीको चर्चा आयो।
सट्टेबाजी नै हो त, अब यो त विवादै छैन नि।
अब कसैका फाइल खुल्दैनन्, अब खुलेर पनि कारवाही कसैलाई हुँदैन।
अब कसैको फाइल खुल्दैन, हुँदै हुँदै हुँदैन। यो त अपराधीले चलाएको व्यवस्थामा अपराधीले कारवाही भयो भने पालो उसको आउँदैन र भोलि
अब सहकारी पीडितले न्याय पाउने सम्भावना छैन।
पाउँदै पाउँदैनन्। त्यो डुबे, पैसा गयो तिनीहरूको, केही पनि आउँदैन।
यस्तो नाङ्गो लुट देशमा सम्भव छ त?
गर्नुहुन्छ त के? छैन, छैन त। बाबुरामले भने क्यान्टोनमेन्टको 34 अरब खाएको नाङ्गो के, त्यो चाहिँ कपडा लगाएको लुट हो र? अनि तपाईँ गिरिबन्धु चाहिँ के सुटप्यान्ट लगाएको लुट हो?
तपाईँहरू जस्ता वकिलको काम के हो?
त्यो अब अदालत भए सिस्टम कानुन भएन, अब अदालतको के वकिलले गएर के चाहिँ बेल्चा लिएर जाने र के गर्ने वकिलले?
मुद्दा हाल्नु पर्दैन?
जम्मै अदालतमा उहाँहरूकै मान्छे छ।
यो कानुनी प्रोसेसहरू तपाईँले गर्न सक्नुहुन्छ।
कानुन भएको ठाउँमा नै कानुन हुन्छ, छ कानुन यहाँ कानुनै छैन।
यहाँ कानुन छैन, नेपालमा कानुन छैन,
कसरी छ त? 17,000 मार्ने प्रधानमन्त्री छ, एकजना मार्ने जेलमा छ, एकजना मार्ने जेलमा छ, 20 वर्षको जेल बस्छ।
कानुन बिनाको राज हो।
17,000 मार्ने 5,000 त साबित हुनुहुन्छ उहाँ। छैन? बाबुरामले भने होइन 34 अरब खाएको, ऊ सत्तैमा हुनुहुन्छ त।
बुढी गण्डकीमा 3-3 अर्ब खाएको सबैले।
अनि त्यो भने बाबुरामले नै भने बिग्रिया रेडियो कहिले काहीँ बोल्छ, हप्ता दुई हप्ता ट्याक कसरी ट्याक ट्याक ठुलो पार्दो रहेछ, बोलिहाल्दो रहेछ। के कहिले बोल्छ अब थाहा छैन फेरि। अस्ति कता बोल्दै थियो प्रचण्ड भने त राजावादी हो, राजासित सम्झौता गरौँ भन् त भन्ने थालो बिग्रिया रेडियोले। अब के छ त भन्नु त, जम्मै अपराधमा सामेल नभएको कोही छैन। त्यसैले अहिले गिरिबन्धुमा पनि सम्झौता भयो, सुनकाण्डमा पनि सम्झौता भयो, सहकारीमा पनि सम्झौता हुन्छ, कुनै काण्ड बाहिर निस्किँदैनन्।
अब विकल्प के त न्यायको?
अब जनता छैन, छैन छ
कानुन छैन भन्नुहुन्छ, तपाईँ आफै अधिवक्ता हो, वकिल हो तपाईँ। एउटा वकिल देशको नाम चलेको चर्चित प्रतिष्ठित वकिलले मुलुकमा कानुन छैन भन्न मिल्छ?
हो हो काम छैन त, भन्छु छ त, भएको भए सुन छैन, ल अब छैन त, 5,000 मारे भनेर साबिती भएन, कानुन भए के हुन्छ? बाबुराम होइन जनसरकार प्रमुख, 34 अरब खायो भनेको प्रचण्ड आफैले भने जाने। मसित 5,000 मान्छे थिए, शान्ति सम्झौता भएपछि 33,000को नाम लेखायौँ, अनि अनमिनलाई जमिन ठगेर 20,000 मान्छेको तलब भत्ता खायौँ भनेको छ नि त। कानुन छ त, कानुन छ त छैन नि।
साबिती भिडियो फुटेज छ, त्यो
सर्वोच्च अदालतले चाहिँ ललिता निवासमा पिरामिड शैलीको अपराध हुन्छ, माथि एउटा हुन्छ अनि दुईवटा हुन्छ अनि तिनवटा हुन्छ, त्यसरी तल
प्रतिवेदनै छ नि, सर्वोच्चको प्रतिवेदनै छ नि।
फैसला छ। खोइ त बाधा नेपाल बाबुराम जोगी छ त कानुन र छ कानुन यो देशमा? निम्छारालाई चाहिँ कसैको केही नहुनेको चाहिँ कानुन छ।
भोकानाङ्गालाई लागिहाल्छ।
भोगानाङ्ला चाहिँ गरिब निभोगा गरिब नेपालीलाई लाग्ने, अरूलाई चाहिँ लाग्दैन।
नेपाली त हाड र छालाका मात्रै हुने भयो नि त,
कसको कारणले त किन अपराधीलाई छाने?
हाड छाला मात्रै हुने भयो,
दोष कसको? दोष कसको?
सास पनि जाँदैन हाड छालामा।
अब दोष कसको त? भोट कसले हाले? पहिले त भोट हाल्ने हात खिच्नुहोस् लोराले, भोट त आफैले हाले होला नि त। अनि अपराधीलाई भोट हालेपछि के हुन्छ? अपराध हुन्छ। त्यो लाटालाई पनि थाहा छ।
के रोप्नु? जे जे रोप्नुभयो त्यही फल्छ। भोगटे रोपेर स्याउ फल्छ र? फल्दैन। कोदो रोपेर धान फल्छ? फल्दैन। कोदै फल हो। के भन्नुहुन्छ? कसले गरे यो काम? जनताले गरे। जनतै यसको विरुद्धमा लाग्नुहोस्। जनता चाहिँ यिनीहरूलाई नै भोट हालेर हिँडेको छ। इलाममा आउनुहोस्, तपाईँको पश्चिमको आसाममा हेर्नुहोस्, जम्मै छ नि, नाङ्गै छ नि। त्यही इलामका जनता त्यही गिरिबन्धु भएर जान्छन्। केपी शर्मा अहिले गिरिबन्धु खाएको जम्मैलाई थाहा छ, भोट हाल्छ एमालेलाई। अनि यो जनताले के गर्छ? त्यसैले दोष अन्तिममा जनतामा जान्छ। जब राम्रो बिउ रोप्न सक्दैनौँ फल राम्रो आउँदैन। खराब बिरुवा बिउ रोपेपछि खराब फल हुन्छ। अहिले खानुहोस् सब फल, रोप्ने बेला खराब रोप्नुभयो, अब अहिले खराब फल हो।
अब रासोपाको गन्तव्य कस्तो देख्नुहुन्छ रवि रासोपाको?
अब यो बिस्तार बिस्तार यो लिक्विडेसनमा जान्छ योपालि।
किनभने अब नाम नतोके पनि सिम्बल नम्बर हामीले राखेका छौँ भनेर काङ्ग्रेसको प्रतिक्रिया छ।
केही होइन यो उसले अब फेरि हिजो सम्झौता भइसक्यो।
अब छानबिन अगाडि बढ्यो भने त प्रश्न हुन्छ,
प्रधानमन्त्री हिजो अस्ति शेरबहादुर कहाँ बुढा नीलकण्ठ गएर अब केही समय चाहिँ म केपीको घोडा चढ्छु, अनि केपीलाई अहिले ठेगान लागेको थिएँ, तिमीसित आइहाल्छु नि घोडा चढ्नु, चुप लगाएर बस न। काङ्ग्रेसको पनि त्यही, हजुर मलाई बोक्न पाऊँ तिमीलाई भन्ने न हो। अब यसै यसै गरेर 5 वर्ष खाइदिन्छ प्रचण्डले। दुईवटा टट्टु छँदैछन्, दुईवटा घोडा, शेरबहादुर घोडा, केपी घोडा, अनि अर्को बाछो घोडा छ अर्को। यी दुईवटा घोडालाई पालै पालो चाबुक लाएर प्रचण्डले 5 वर्ष राम्रैसँग खाइदिन्छ। अनि यो देश टाट पनि हुन्छ,
जुन गल्छ त्यसलाई बिसाएर अर्को चढिहाल्ने
अर्को गरिहाल्छ, चढिहाल्छ घोडा, चाबुक दिइहाल्छ, लात हानेर निकालिदिन्छु भनिसक्यो त पनि लुरुक्क परेर बसिरहेको छन् भने होइन प्रचण्डले लात हानेर निकालिदिन्छु, अब लात खाऊ बस।
भनेको, लात दिन्छु म भनेर भनेकै हो।
त्यसैले मैले चाहिँ यो व्यवस्थाबाट, यो सिस्टमबाट, यो संविधानबाट र यो संसदबाट केही अपेक्षा गरेका छैन, केही हुँदैन। बरु यो चाँडो के हुन्थ्यो भने चाँडो बिग्रिदिए हुन्थ्यो, अनि मान्छेले अर्को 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 हुन्छ।
त्यो तपाईँको कामना हो त्यो।
अब 1-1.5 वर्षमा जान्छ। अहिले त बजेट दिए, 1-1 खरब वर्षको ऋण लागेको छ, त्यो ऋण काटेर ब्याज तिरेका छौँ। त्यसपछि चाहिँ ऋण तिर्न पनि राजस्वले पुग्दैन, अनि टाट पऱ्यो, राम्रोसँग टाट पऱ्यो। यो जम्मै यो झुटको पुलिन्दा हो बजेट सजेट, केही हुनेवाला केही पनि छैन।
बालकृष्ण सर, अर्को प्रसङ्ग तपाईँले यसो भन्दै गर्दा नि यी सबै घोडामाथि म चढ्नुपर्छ भनेर माधव नेपाल विपक्षी दलको गठबन्धनमा बैठकमा सामेल भए भन्ने आयो। अहिले यता सरकार गठबन्धन छन्, उता विपक्षी दलको गठबन्धनमा पनि बैठकमा पनि माधव नेपाल पुगेको भन्ने समाचार आयो। माधव नेपाल सत्तापक्ष हुन् कि विपक्षी गठबन्धन पक्षधर हुन्, छुट्टिएन।
त्यो चाहिँ माधव नेपाललाई सोध्नुहोस्। यी केही यी 12 मुद्दे हो।
अब माधवको यो भूमिकाले
यी सत्ता पक्ष पनि त्यही हो, प्रतिपक्ष पनि त्यही हो।
माधवले प्रचण्डको सत्ता ढाल्दिन लागेका हुन्,
अब मालिकले भनिदियो भने ढालिदिन्छ, तर मलाई माधव नेपाललाई ढालेर ढलिन्छ जस्तो मलाई लाग्दैन, किन पुग्दैन। माधव नेपालको 11 मात्रै हो। अब यता 90 89 80, 80 र 32 12 भयो, 12 र 31 भनेपछि 157 त यिनको यतै पनि छ।
होइन पार्टी फुटाउने विधेयक पनि आइरहेछ भन्छन् नि त, पार्टी फुटाएर काम चलाउने भन्ने।
अब आयो राम्रो राम्रो, देशै फुटाउने छ, संविधान फुटाउने छ, पार्टी फुटाउने गरे भइगयो नि गर्न सक्छन्। गरे भयो। अब पार्टी फुटाएर विधेयक ल्याएर के उही स्वतन्त्र पार्टी पनि फुटाउने हो, हुनसक्छ, त्यो पनि फुट्छ। अब आक्रमण गऱ्यो भने त एमाले पनि फुट्ला, पैसा दियो भने त। पैसा खेल हो यो जम्मै, हिजो फुटेकै हो पैसाबाट। त्यसैले पार्टी फुले, नेता फुटे, क्या हाम्रो सरोकारको कुरो? प्रश्न त देश फुट्न आँटो, जनताले दुःख पाए, जनताले अरबमा गएर 55 डिग्रीको तातोमा काम गर्नु पर्यो, त्यो चाहिँ चिन्ताको कुरो हो। तर त्यसतर्फ कसैको सरोकार छैन। अब त एकदम पैसा दिएर पनि विदेश पठाइदिने अरे। यो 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 छ नि श्रम मन्त्रालयको धन्दा त्यो छ अरे अहिले। यो भए एउटा पनि नबस्ने नेपाल, सरकारले पैसा दिएर पठाइदिने, अनि अपराधी मात्रै बस्ने यो देशमा। अरू निरपराध जति अपराध नहुने जति एयरपोर्टबाट उडिसके। त्यसैले म चाहिँ यो व्यवस्थाबाट केही होला भन्ने, यी नेता यी पार्टीबाट केही होला भन्ने एक तोपो पनि विश्वास गर्दिनँ। यो सब नाटक मात्रै हो, नाटक मञ्चन गरेका छौँ हामीहरूले, भनेका छौँ, तपाईँको पत्रकारिता चलेको छ, त्यो बाहेक केही पनि हुँदैन।
बालकृष्ण सर, अब न्याय पनि छैन, नेता पनि छैनन्, राजनीतिक दल पनि छैनन्, सिस्टम पनि भएन, अब जनतालाई न्याय पनि हुँदैन, हाडछाला मात्रै हुने स्थिति भयो, भएका युवा पनि सकिन लागे, कोही बस्ने पक्षमा छैन भन्ने खालको जुन स्थिति छ अहिले, यसको समाधान दिनुहोस् न, आलोचना मात्रै नगर्नुहोस्।
छन् यी नेता हुन् त, यी नेता हुन् त यी। समाधान त 47 सालको संविधान होइन, 47 सालको संविधान।
सबै आलोचना गर्ने त गरेकै छन्, तपाईँ जस्ता बौद्धिकहरूले समाधान दिनुपर्छ क्या।
एकछिनलाई भन्नुहोस्, म भन्छु समाधान भनेको हिजो 62 सालमा 57 यो भन्नुहोस् न 47 सालको माओवादीले मान्छे मार्न थाल्नु 52 साल फागुन 1 गतेभन्दा अगाडि नेपालको 11% आर्थिक वृद्धि दर थियो। सेयर बजार त्यत्रो राम्रो थियो, 28-29 हजार थियो। भारतमा 75,000 पुगेर छ अहिले। अनि पुगेन 12 माने दुध दिने भैँसीले भनेर मुर्रा भैँसी लिएर आए 12 बुँदेको प्रचण्ड, शेरबहादुर, केपी यी जम्मै मिलेर। त्यसले दुध कति दियो बजेटमा? 3.9 होइन आर्थिक वृद्धि दर। अनि सेयरको भाउ कहाँ पुगेछ, जग्गा भाउ कहाँ पुग्यो, रोजगार कहाँ पुग्यो, उद्योग कारखाना कहाँ पुगे, आयात कहाँ पुग्यो? अनि जम्मै यो 886 संसद, 8वटा राष्ट्रपति, 8वटा सभामुख, 8वटा राज्य, गाउँ गाउँका छोटे राजा आएका छन्। त्यसैले यो संविधान फेल भयो। अब 47 सालको संविधानमा जानुपर्छ, त्यो म्यानेजेबल बन्छ। घाँटी हेरेर हात निल्नु पर्ने ठाउँमा 2 इन्चको घाँटीमा 4 इन्चको हड्डी हाल्न थालेपछिको समस्या हो यो।
2 इन्चका घाँटीमा 4 इन्चको हड्डी के हो त्यो भनेको गणतन्त्र?
4 इन्चको हड्डी, यही हो 886 संसद, 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, 8वटा सभामुख, अनि यी प्रदेशका नाटक देख्नुभएको छैन नाटक, यी हुन् 4 इन्चका हड्डी। केही उत्पादन दियो यसले? नाटक बाहेक के भयो त भन्नुहोस् त। त्यसैले समाधान भनेको 47 सालको संविधान हो, त्यहाँ टेकेर अगाडि बढौँ। एकचोटि राजनीतिज्ञको वडा अध्यक्षदेखि केन्द्रसम्मको सम्पत्ति छानबिन गरौँ, राजनीतिज्ञको मात्रै, अनि समस्याको समाधान हुन्छ। अपराधी छ भने जेल हालिदिउँ, भ्रष्टाचारी छ भने जेल हालिदिउँ, त्यो मात्रै नेपालीको राम्रो समस्याको माध्यम हो। होइन भने यही संविधानले यो देश सिद्ध्याउँछ।
हस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।